त्यो स्पष्ट देखिन्छ बेडमा, स्पष्ट।
क्यामेरामा बेडमै देखाउन पर्छ त, खोलामा लगेर देखाएर चाहिँ बेडमा सुता देखाउन सकिन्छ त तपाईँले?
एआईबाट बनाएको भन्दा तपाईँ पानी माथिको ओभानो किन बन्द खोज्नुभयो तपाईँ भन्नुहोस्?
एआईबाट बनाएको भिडियो तपाईँ नाटक नगर्नु, तपाईँले देखाएको छ? तपाईँले देखाएको छ त्यो एआईबाट बनाएको?
कसरी झुटो कुरा होइन होइन, ढाँट बोल्न पाइन्न,
त्यो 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 तपाईँ र म यसरी यसरीसम्म एआईले, अहिले एआईको जमाना छ, अहिले चाह्यो भने मान्छेले फोटो जोडेर बदनाम गर्न सक्छ।
तर ओरिजिनल भिडियो हो भन्न सक्नु भएन तपाईँले।
के को के को ओरिजिनल, कहाँको ओरिजिनल?
भिडियो ओरिजिनल हो पत्रकारज्यू भनेर भन्न सक्नु पर्यो।
मैले देखिनँ। हे त्यो नचाहेको कुरा गरेर हुन्छ? त्यो चुप्पा खाएकै होइन।
किन तपाईँले 120 को झट्का रिसाउनु भएको छ? तपाईँ किन पारा तताउनु भएको हो?
तपाईँ एउटा कुरा याद गर्नुहोस्, तपाईँको टाउको यता ल्याउनुहोस् त, तपाईँकै क्यामेराबाट तपाईँलाई मैले टङ्की खाएको बनाउन सक्छु, नछोइकन कुरा होइन क्या।
अलिक लाइनमा ल्याउनु पर्यो गृहमन्त्रीज्यूलाई तपाईँले।
के को लाइनमा, म लाइनमा ल्याउनलाई त म के ऊ हो र, कुलमान घिसिङ हो र लाइन सधैँभरि दिइराख्नलाई? हामी भ्याउँदै भन्दैन, तर खेल्न जाने खेल्न गएपछि कसो के लाग्यो, नखेलिदिएको भए
गाउँ समाज घरका लोकप्रिय अनेकका परिवारहरूलाई त्यो म्यासेजले अनेक खालका धक्का पर्ने भयो नि। आदरणीय गुरु, काम गर्न जानुभएको, भक्तजनलाई सेवा गर्न जानुभएको मौका छोपी आदरणीय गुरु आमालाई त्यसो गर्ने खालका ती खालका व्यक्तिहरूलाई तपाईँले अब कस्तो खालको कारवाही गर्नुहुन्छ?
जेसुकै पऱ्यो धक्का। म कारबाही भन्दा पनि ती चिनेका साथीभाइ हुन्, उहाँहरूले बेलामा मसँग सम्पर्क राख्नु भएन भने भोलिको दिनमा
तपाईँ नभएको मौका छोपी खजानाको लागि चाहिँ, खजाना भ्युजको लागि चाहिँ उहाँहरूले त्यो खेलवाड गर्न मिल्छ?
मिल्दैन। त्यो एकदम गलत कुरा थियो। मैले मेरो बुढीलाई बेडसिन गर, यस्तो गर भनेर मैले यस्तो कुरा गरेको छैन। भिडियो खेल्न पाइँ।
लामो समयपछि हाम्रो साथमा हुनुहुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेल गुरु हुनुहुन्छ। नमस्कार गुरु, के छ तपाईँले नयाँ चलचित्र नयाँ फिल्म हेर्नुभयो बजारतिर?
नमस्ते, जय शम्भु। कहाँको
सञ्जालमा आएको छ नि व्यापक।
आइहाल्छ नि, किन फिल्ममा आउँदै म भिजल आउँदै म के चर्चित छक्क पर्नु र दङ्ग पर्नु केही छ?
अब त्यो नयाँ चलचित्र नयाँ फिल्म बजारमा विभिन्न हलमा कहिलेबाट सुरुवात हुन्छ? तपाईँकै मुखबाट तपाईँले प्रष्ट भनिदिनु पर्यो आम नेपाली जनतालाई, आम दर्शकलाई।
मैले फिल्म बनाएकै छैन त कहिले हुनु त?
तपाईँले नबनाए पनि तपाईँको म्याडम श्रीमतीले बनाउनु भयो नि, नयाँ नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, चर्चामा आएको छ।
अब उतै गएर सोध्नु न, मलाई किन सोध्न आएको?
तर त्यसको भित्री आन्तरिक कुराकानी, भित्रीको रहस्य कुराहरू त तपाईँलाई मात्र थाहा हुन्छ नि।
प्रकाश भुजेल गोठा लाएर हिँडेको छ र? प्रकाश भुजेल आफ्नो काम र कार्यलाई बिजी व्यस्तता गर्छ। म कसले के खायो, कसले के लायो, को कहाँ गयो, के के भयो भनेर चियो चर्चा गरेर हिँड्ने प्रकाश भुजेल त्यो औकातको मान्छे होइन। प्रकाश भुजेल ठुलो सपना बोकेर होइन, एउटा समस्याको समाधान गर्नको लागि, उद्धार गर्नको लागि एउटा हलीको रूपमा मान्छेलाई अग्र रूपमा बढिरहेको छु। सानोतिनो झिँगा मसिनो कुरामा तपाईँहरूले अड्काएर म अड्किन्छु त?
तपाईँ सम्पूर्ण भक्तजनको सेवा गर्दै हिँड्ने, घरमा गृहमन्त्रीज्यूले तहल्का पिट्दै हिँड्नु भएको छ। त्यो चलचित्र फिल्म अब गीत भनौँ कि यो प्रदर्शनमा कहिले आउँछ भनेर मैले तपाईँलाई सोधिसकेँ। उहाँले गर्न खोज्नुभएको के हो? तपाईँको इज्जत प्रतिष्ठा घुमाउन खोज्नु भएको हो कि अलिअलि भएको?
मेरो किन? प्रकाश भुजेलको काम छुट्टै छ, उहाँको काम छुट्टै छ। उहाँ फिल्म लाइनबाट छ, म झाँक्री लाइनबाट छु। यो कुन
भनेपछि ऋषि धमला पत्रकार भए, उहाँको म्याडम एलिजा गौतम नायिका, मतलब त्यस्तै तपाईँले उदाहरण दिनु खोज्नु भएको सम्पूर्ण।
होइन, यो स्वतन्त्र वाक हो। स्वतन्त्र वाकमा कसैले कसैलाई, तपाईँलाई यदि स्वतन्त्र वाक नभएको भए तपाईँलाई त्यहाँभित्रबाट यहाँ इन्टरभ्यू
तपाईँले किन ढाँट्नु त? यो एआईले बनाएको हो, यो झुटो कुरा हो, स्पष्ट। तपाईँले खुल्याम यसरी झुटको कुरा गर्नु मिल्छ?
हो हो एआईले
तपाईँ प्रकाश भुजेलले गुरु भएर ढाँट्न मिल्छ? स्पष्ट भन्नु पर्यो, ढाँट छल गर्न मिल्दैन।
तल राखेर तल राखेर
भन्नु पर्यो, पत्रकारले सोधेको जवाब दिनु पर्यो।
पत्रकार यस्ता ठुटे पत्रकारहरू कति ठिक पारे, कति तल राखे।
व्रत नबोल्नुहोस्।
तपाईँ हात तल राखेर कुरा, तपाईँ हात तल राखेर कुरा,
यो कुरा तपाईँले यही ठुटे पत्रकारहरूले तपाईँलाई माथि पुर्याएको हो।
तपाईँको
तपाईँले यस्तो डाङ्ग्रा डुङ्गो गर्न पाइन्न।
नचाहेको कुरा नगर्नु न। तपाईँ
र तपाईँले ओरिजिनल भिडियो आउँदाखेरि तपाईँले एआईबाट बनाएको भन्दा तपाईँ पानी माथिको ओभानो किन बन्द खोज्नुभयो तपाईँ भन्नुहोस्?
एआईबाट बनाएको भिडियो तपाईँ नाटक नगर्नु। तपाईँले देखाएको छ? तपाईँले देखाएको छ त्यो एआईबाट बनाएको?
कसरी झुटो कुरा गर्नु?
त्यो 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 तपाईँ र म यसरी यसरीसम्म तपाईँ फेरि आफ्नो ठाउँमा बस्नु नि।
होइन होइन, हावा कुरा नहुने। प्रकाश भुजेल गुरु, सम्पूर्ण नेपाली 3 करोड जनतालाई झुट झाँट बोल्न पाइन्न,
एउटा कुरा एआईले, अहिले एआईको जमाना छ, अहिले चाह्यो भने मान्छेले फोटो जोडेर बदनाम गर्न सक्छ।
तर ओरिजिनल भिडियो हो भन्न सक्नु भएन तपाईँले।
के को के को ओरिजिनल, कहाँको ओरिजिनल?
भिडियो ओरिजिनल हो पत्रकारज्यू भनेर भन्न सक्नु पर्यो।
मैले देखिनँ। हे त्यो नचाहेको कुरा गरेर हुन्छ? किन मेरो परिवार मात्र छ र त्यस्तो खेल्ने? लाखौँ हिरोनी छ, चर्चित चर्चित महानायिकाहरू छन्। महानायिकालाई गएर कहिले सोध्न सक्नुभयो तपाईँहरूले?
तर त्यो स्पष्ट देखिन्छ बेडमा, स्पष्ट
क्यामेरामा बेडमै देखाउन पर्छ त, खोलामा लगेर देखाएर चाहिँ बेडमा सुता देखाउन सकिन्छ त? तपाईँले नचाहेको कुरा नगर्नुहोस्। त्यो
होइन। अफर आए भन्दैमा जथाभावी गर्न पाइएन हो,
तपाईँलाई अफर आयो भने तपाईँ जानुहुन्छ होला त फिल्म खेल्न। तपाईँलाई आन, ऊ भाइरल छ, ऊ पपुलर छ, उसलाई अहिले समाजले चाहिरहेको छ, उसको गीतको भिडियो हेर्नु न, मिलियन मिलियन टिकटकमा हेर्नुहोस्, मिलियन मिलियन युट्युबमा हेर्नुहोस्, उसलाई सबले माया गर्छ।
तर त्यहाँ कुनै पनि कसैले पनि माया गरेर देखिएन स्पष्ट ढङ्गले।
नगरे नगरे नगर्नु नि त, गर्नै पर्छ भन्ने छ। जन्मिँदा एक्लै आएको, जन्मिँदा एक्लै जानुपर्छ। कसैले गरेर के हुन्छ, कसैले नगरेर के हुन्छ र? टाउको दुखाइको कुरा होइन क्या।
अलिक लाइनमा ल्याउनु पर्यो गृहमन्त्रीज्यूलाई तपाईँले।
के को लाइनमा, म लाइनमा ल्याउनलाई त म के ऊ हो र? अहिले के भन्छ हाम्रो कुलमान घिसिङ हो र लाइन सधैँभरि दिइराख्नलाई? हामी भ्याउँदै भन्दैन, छोटा मसिना कुरामा प्रकाश भुजेल अड्किँदैन।
भने तपाईँहरूको समझदारीमा, तपाईँहरूको मिलो महत्त्वमा म्याडमलाई, तपाईँले गुरुआमालाई चाहिँ स्पष्ट ढङ्गले फिल्म खेल्न
त्यो गलत। म यहाँ बसेको छु, मैले यस्तो चिज खेल, तपाईँ नचाहेको कुरा नगर्नुहोस्।
निर्देशन दिनुभएको हो।
म अहिले सिंहासनमा बसेको छु, मैले मेरो बुढीलाई बेडसिन गर, यस्तो गर भनेर मैले यस्तो कुरा गरेको छैन। भिडियो खेल्न पाइयो, मेरो त्यो मेरो अनुमति होइन, त्यो मेरो अनुमति।
तर किन त्यो भयो भन्ने कुरा परिचर्चा छ, जनताले भनेका छन् स्पष्ट ढङ्गले यो के गर्न खोज्या हो।
त्यो चाह्यो भने
प्रकाश भुजेल गुरुको अलिअलि इज्जत पनि डामाडोल गरे भन्ने कुराहरू आएको छ, परिचर्चा भएको छ।
त्यो प्रकाश भुजेलले चाह्यो भने हटाउन सक्छ।
त्यस्तो व्यक्तिहरूलाई तपाईँ बुटोल पोखरा सत्कर्म काम गर्न जानुभएको, भक्तजनलाई सेवा गर्न जानुभएको मौका छोपी आदरणीय गुरुआमालाई त्यसो गर्ने खालका ती खालका व्यक्तिहरूलाई तपाईँले अब कस्तो खालको कारबाही गर्नुहुन्छ?
म कारबाही भन्दा पनि ती चिनेका साथीभाइ हुन्, तर उहाँहरूले अलिकति गलतै गर्नुभएको, त्यो कुरामा म घोर अपमान व्यक्त गर्न चाहन्छु। उहाँहरूले बेलामा मसँग सम्पर्क राख्नु भएन भने भोलिको दिनमा
तपाईँ नभएको मौका छोपी खजानाको लागि चाहिँ, खजाना भ्युजको लागि चाहिँ उहाँहरूले त्यो खेलवाड गर्न मिल्छ?
मिल्दैन। त्यो एकदम गलत कुरा थियो। तर खेल्न जाने खेल्न गएपछि कसको के लाग्यो, नखेलिदिएको भए
गाउँ समाज घरका लोकप्रिय अनेकका परिवारहरूलाई त्यो म्यासेजले अनेक खालका धक्का पर्ने भयो नि आदरणीय गुरु।
हो जेसुकै पऱ्यो धक्का। तपाईँलाई के टाउको दुखै? तपाईँलाई निन्द्रा लागेन?
होइन, दर्शकको कुरा, मेरो टाउको दुखाइ भएन, मेरो टाउको दुखाइ म सिटामोल खान्छु,
तपाईँलाई मसला, तपाईँ जस्तो ठुटे पत्रकारले बरु सिटामल खाने होइन, तपाईँ मेरो छेउमा आएर क्याच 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 नगर्नुहोस्। तपाईँ आफ्नो भ्युज बढाउनको लागि मलाई बदनाम गर्न आउनु भयो।
हाम्रो भ्युजको कुरा भएन स्पष्ट ढङ्गले, तर दर्शकको कुरा, जनताको कुरा।
मेरो विषयमा सोध्नु न, मेरो परिवारको विषयमा लगेर ठोक्नु किनभने मेरो विषयमा सोध्नु न तपाईँ यार। तपाईँ महान पत्रकार हो भने, तपाईँ राष्ट्रले दिएको पत्रकार, तपाईँ र चौथो अङ्ग भने तपाईँ मेरो विषयमा सोध्नु न, मेरो बुढीको विषयमा ल्याएर सोधेर मलाई किन जङ्गिरहनु भएको छ त?
तपाईँ बेला बेला मसला दिइरहनु भएको छ, एआईबाट बनाएको भिडियो ओरिजिनल होइन भनेर तपाईँले पानीमाथि ओभानो चोखाइदिनु भयो, दर्शकहरूलाई ढाँटछल गरिदिनु भयो, जनतालाई स्पष्ट कुरा भनिदिनु पर्यो।
ओरिजिनल हुँदै होइन, छोडिदिनुहोस्। त्यो भएको कुरालाई भन्नु परेन, भएको कुरालाई भन्नु परेन भने त्यो भएको कुरा हो नि त, त्यो चुप्पा खाएकै होइन।
किन तपाईँले 120 को झट्का रिसाउनु भएको छ? तपाईँ किन पारा तताउनु भएको हो?
तपाईँ एउटा कुरा याद गर्नुहोस्, तपाईँको टाउको यता ल्याउनुहोस् त, तपाईँकै क्यामेराबाट तपाईँलाई मैले टङ्किस खाएको बनाउन सक्छु, नछोइकन। यो मेरो बाचा हो।
त्यस्तो खालको आइसक्यो है।
जमाना टेक्नोलोजी जमाना आइसक्यो त, किन तपाईँ आत्तिरहनु भयो? अहिले कहाँबाट कहाँ पुगिसक्यो समय। तपाईँ हिजोकै बाउबाजेको जस्तो कच्छड लाउने कुरा नगर्नुहोस् न।
फेरि ठुला कुरा गर्नु तपाईँले है, हिजो त्यही कछडमा बेरेर तपाईँलाई हुर्काएको बिर्सिनु भयो तपाईँले?
म मेरो बाउबाजेलाई त इतिहासमा त भुजेलको इतिहास छ, भुजेल हुनुमा गर्व छ, भुजेलको पृष्ठभूमि खोताल्नुहोस् एकचोटि। भुजेललाई यहाँ राज्यले दमन गरेको छ, भुजेललाई यहाँ राज्यले अरू जातको नाम थपिदिएको छ,
के दमन गर्यो? स्पष्ट भन्नु पर्यो प्रकाश भुजेल गुरु।
दमन गरेको छ। अब प्रकाश भुजेलले इतिहास पल्टाउँछ। भुजेल जातित्वको भाषा छ, लिपि छ, भुजेलको छुट्टै पहिचान छ। भुजेल यो देशको मूलवासी हो।
तर भुजेल नागरिकतामा भुजेल राख्नु, भुजेल राख्दाखेरि इज्जत जाने भयो भनेर त्यहाँ धरती मगरहरू बनाएका हुन् कि?
यो हो, यो गलत हो, यो गलत हो। यो कुरालाई म चाँडै छानबिन गराएर भुजेल जातित्वहरूलाई अगाडि बढाउने काम गर्छु।
तर आफ्नो पहिचान मेट्नु भएन नि।
पहिचान मेट्न भएन, पहिचान
आज पहिचानलाई सम्पूर्ण नेपाली दर्शकहरूले, नेपालीहरूले उठाएका छन्।
हामी यो प्राकृतिक हामी
पहिचान, धर्म, संस्कृति, पुरानो रीतिरिवाजलाई जोगाउनु पर्छ भनेर सम्पूर्ण सबैले आफ्नो थरलाई अपमान गर्नुहुन्न भने त्यसलाई जगार्न गइरहेछन् भने तपाईँहरूले कतिपय ठाउँमा, विभिन्न ठाउँमा तपाईँ बुटोल जानुभयो, कास्की जिल्ला पोखरातिर जानुभयो, बागलुङतिर जानुभयो, विभिन्न ठाउँमा जानुभयो, तर एका दुई प्रमाणहरू तपाईँले भेट्नु भएको छ।
लिएर आएको छु मैले प्रमाण,
तर किन त्यसो गरियो?
त्यो कसको धाँधली हो?
यो के हो? यो सरकारको दमन हो। भुजेललाई मगर किन बनाइयो? भुजेललाई गुरुङ किन बनाइयो? भुजेलको थर छ नि त, भुजेललाई गोत्र किन अरूले दियो? भुजेल प्राकृतिक पुजारी हो। भुजेल यो धरतीको धरतीपुत्र हो। भुजेल भनेको इतिहासमा हेर्नुहोस् एकचोटि पल्टाएर बाउबाजेले हिजो 8औं 9औं 10औं हजार वर्ष।
तर उहाँले चाहिँ मलाई भुजेल थर हटाइदिनुहोस्, धरती मगर राख्नु भनेर भन्नुभएको हो कि?
यहाँ हेर्नुहोस् न, मैले यहाँ
प्रमाण देखाउनु पर्यो नि त तपाईँले, प्रमाण विपरीत बोल्न पाइन्न है।
प्रमाण लिएर आएको छु। यो होइन, यो प्रमाण म चाँडै सार्वजनिक गरौँला। मैले खिचेर ल्याएको छु, एक एक प्रमाण लिएर आएको छु। यहाँनिर घरतीलाई भुजेल किन बनाइयो? हामी पनि घरती हो। खबास यी सबैलाई भोलिको दिनमा यी सबैलाई किन जात परिवर्तन कसले गरायो? भुजेलको जनगणनामा किन कम भयो भने त लास्टमा कारण यो रहेछ नि त। कारण यो भुजेल नपुगेको ठाउँ छैन, भुजेल नबसेको गाउँ छैन। भुजेल भनेको यो धरतीपुत्र शिव भक्ति
तपाईँलाई कास्की जिल्लामा पनि पञ्चेबाजा सहित एकदम ससम्मान तरिकाले भुजेल समाजले यति राम्रो खालको चाहिँ सम्मान गर्नुभयो।
हो। हो, हाम्रो छुट्टै पहिचान छ, हाम्रो छुट्टै लुगा छ, हाम्रो छुट्टै ड्रेस छ, हाम्रो छुट्टै भेष छ, हाम्रो छुट्टै संस्कृति छ, हाम्रो छुट्टै भाषा छ, हाम्रो भाषा छ त।
अब तपाईँहरू 77 जिल्लाबाट भुजेल समाज एक हुनु पर्यो क्या, अनि ठुलो कुरा गर्दा सुहाउँछ।
तपाईँ ठुलो कुरा नगर्नु नि, एउटै भुजेल काफी छ नि फेरि प्रकाश भुजेल तपाईँको लागि चाहिँ फेरि
तर मान्छे भेला पार्नु पर्यो, समाजलाई दह्रो बनाउनु पर्यो, बलियो बनाउनु पर्यो।
किन सक्दिनँ? प्रकाश भुजेलले चाह्यो भने सक्छ यो कुरा।
यहाँ त विभिन्न गौतम समाज, अधिकारी समाज, पौडेल समाज, आचार्य समाज, तामाङ समाज भन्ने विभिन्न समाजहरू खडा भएको छ, तर भुजेल समाज देखेन।
हामी भुजेल समाज हामी भर्खरै त ल्याउँदैछौँ त, हाम्रो इतिहास खोज्दैछौँ त। हाम्रो बाउ बाजे जिजु बाजेहरू हिजो पुर्कोटदेखि भुजी खोला यी यो अर्नाकोट भन्ने ठाउँमा दरबार बनाएर बसेको जानकारी पाइयो।
पहिला पनि भुजेलले एक शासन चलाएको भन्ने पनि
चलाएको लगभग 5-7 वर्ष कति वर्ष चाहिँ भुजेलले भुजी खोलाको भुजी राजाहरू बनेर ढोरपाटन जस्तै यता ठुलो 2100 2200 राज्य के 2400 राज्यको 1700 चाहिँ राज्यहरू करप झ्याप बनाएर बस्नु भएको रहेछ उहाँहरूले। त्यहाँ चाहिँ लास्टमा कसले लखाटियो, कसको कारणले मेरा बाउबाजेहरू आज ठाउँ ठाउँमा छरिएर बस्न पर्यो, त्यो इतिहास प्रकाश भुजेलले अब खोतालेर ल्याउनको लागि अगाडि बढिसक्यो भुजेलको छोरो भुजेल।
हो। त्यही भएर तपाईँ यो तरिकाले अगाडि बढ्नु भने सम्पूर्ण नेपाली जनताले साथ देलान्, तर अन्त दायाँ कोल्टे फेर्नु भएन।
चाहिँ के को फेरि देख्नुभयो तपाईँले देखाउनुहोस् न प्रमाण।
बेला बेला फेरेको देखिन्छ, सडकमा गएको देखिन्छ, राजसंस्था ल्याउनुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, तर राजा पनि आएनन्। राजा पूर्वतिर गए, झापातिर, त्यतातिर नलाग्नु भने मैले हजुरलाई।
तपाईँ पत्रकार जस्तो भएर तपाईँ कुन पार्टीको झोले पत्रकार हो? तपाईँ यो भन्नु, तपाईँ कुन पार्टीको झोले पत्रकार?
होइन, तपाईँ कहिलेकाहीँ सडकमा त्यहाँ देखिन्थ्यो, त्यही भएर
तपाईँ जस्तो व्यक्ति भएर यहाँ सुन्नु न, तपाईँ जस्तो यहाँ सुन्नुहोस्, तपाईँ जस्तो निष्पक्ष रूपमा तपाईँ यदि चौथो अङ्ग हो भने तपाईँले राजालाई सपोर्ट नगर्नुहोस्, गणतन्त्रवादीलाई सपोर्ट नगर्नुहोस्, तपाईँ आफ्नो निष्पक्ष रूपमा।
तपाईँ सडकमा गए, अब सडकतिर जानु भएन, अब यसरी अगाडि बढ्नु पर्यो। होइन, दर्शकले भन्यो भने भुजेलजी कहिलेकाहीँ सडकमा जानुहुन्छ, रैती बन्न खोज्नुहुन्छ भन्ने कुरा आयो नि त।
अनि तपाईँ अहिले सडकमा के को रैती, अहिले रैती सैती नभन्नु नि फेरि,
तपाईँ रैती बन्न खोज्नुभएको भन्ने कुरा आइरहेको छ नि, आरोप आएको छ है। गणतन्त्र व्यवस्थालाई मानेर अगाडि बढ्ने पनि ठिकै हो, नत्र पुरानो तानाशाहीलाई ल्याउने खालको भुजेलको ठुलो हात छ भन्ने खालको आरोप लागेको छ नि तपाईँलाई।
तपाईँ पनि झोले नबन्नु नि। तपाईँ नचाहेको कुरा नगर्नुहोस्। तपाईँले इतिहास भुजेलको पढेर आउनुहोस्, भुजेल को हो भनेर पहिला एकचोटि भित्तामा ल्याउनुहोस्। तपाईँ आफ्नो ठाउँमा तपाईँ ठिक हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। अरूलाई पेज पार्ने, तल पार्ने, डाउन गर्ने काम नगर्नुहोस्। भुजेल अब ठाउँ ठाउँ गाउँ गाउँबाट जागेर आइसक्यो, कुनै पार्टीको झोले भनेर हिँड्दैन भुजेल। भुजेल अब आफ्नो अधिकार र आफ्नो मौलिकता, आफ्नो इज्जत, आफ्नो मान मर्यादामा हिँड्छ भुजेल, कहिले पनि झुक्दैन भुजेल।
आफ्नो आफ्नो भुजेल समाजलाई पनि बलियो बनाउने र सम्पूर्ण दर्शकहरू बिरामी भएका पीडित दुखी भुइँ मान्छेहरूको उपचार पनि गर्ने भन्ने खालको बाचा तपाईँले लिनुभयो आजबाट।
हो, तपाईँलाई थाहा नै रहेछ, प्राकृतिक पुजारी नै हामी हौँ, प्राकृतिक पुजारी नै हामी हौँ, पुजारी हामी भने तपाईँले सम्झिनुहोस् न, यो संस्कार ल्याउने नै हामी हौँ। को अरू संस्कार ल्याउने मान्छे कहाँ छ? बेचेर आयो त भुजेलको छोराले फेरि पनि पुरानो इतिहासलाई पल्टाएर ल्याएको छ नि त। यहाँ हाम्रा कुलका, हाम्रा बायो, वायु भने के हो?
होइन, तपाईँ आफै यो तरिकाले अगाडि बढ्नु, अरूको भुइँ चढ्ने होइन क्या। अब आउने दिनहरूमा,
यत्राको कसको भुइँ चढ्न गइ त? म आफ्नै भुइँ चढेर हिँडेर आएको छु। म कसैको भुइँ चढेर तपाईँले अहिलेसम्म देख्नु भएको छ?
अब आउने दिनमा देख्यो भने के गर्ने? जनताले कस्तो खालको कारवाही गर्दा ठिक हुन्छ?
जनताले कारबाही के गर्नु नि? मैले गलत गरेँ भने को कारबाही गर्नु? म आफ्नो मानुहार म आफ्नो काम कार्य गर्न पाइँदिनँ। म अरूलाई नराम्रो भन्दिनँ, म आफू पनि नराम्रो गर्दिनँ। मेरो विषयमा विभिन्न सामाजिक सञ्जाल लेख्ने बेलामा सोचेर लेख्नु होला साथी हो। भोलि तपाईँहरूलाई म त केही भन्दिनँ, मलाई त्यत्तिकै गाली गर्ने मान्छे टुङ्गेर गए, धेरै गए है। कोही मान्छे मलाई बेस मारी एउटा दुईजना पत्रकार पछि लगाइदिए, ती पत्रकारहरू अहिले भागका भाग बिचरा खानलाई गाह्रो छ, बच्चाहरूलाई फिस तिर्न गाह्रो छ भन्ने सुनेका छौँ। पशुपतितिर साँडे हल्लाएर हिँड्छन्, साँडेको फल झर्ला र
होइन, हामी अरू विषयतिर नजाउँ। अब आउने दिनहरूमा तपाईँले अब गण्डकी प्रदेश पनि जानुभयो, लुम्बिनी प्रदेश पनि जानुभयो, बागमती प्रदेशमा तपाईँ अहिले हुनुहुन्छ, सम्पूर्ण भक्तजनको सेवा गरिराख्नु भएको छ। तिनवटा प्रदेशमा तपाईँले लगभग लगभग भ्याइसक्नुभयो। अब कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, मधेस प्रदेशतिर चाहिँ कहिले जानुहुन्छ त?
अब उहाँहरूले हामीलाई बोलाएको खण्डमा जान्छौँ, हामी आफै जान्नौँ। हामी सरकारबाट मान्यता हौँ, हामीलाई सरकारले अधिकार दिएको छ, हामी सरकारको अधिकारभित्र अडिनभित्र रहेर काम गर्छौँ। हामी अरूले नबोलाइकन हामी त्यत्तिकै जान्नौँ। जिम
गण्डकी प्रदेशमा पनि तपाईँको चाहिँ श्री गण्डकी कोटियोमा पनि भव्यका साथ तपाईँलाई स्वागत गर्नुभयो विजय कृष्णमूर्ति महाराज गुरुले, होइन? त्यहाँ कस्तो उहाँले सम्मान गर्दा तपाईँले कस्तो खालको अनुभूति पाउनुभयो, स्पष्ट भनिदिनु पर्यो।
मलाई कसैले गर्यो र नगर्यो, कसैले यस्तो गर्यो भनेर म फुर्ती लाउँदिनँ। म अर्काको भरमा
तर एक टडकभन्दा बढी तपाईँले माला लाउनु भएको थियो कोटियमभित्र, पुरै आनन्दले माथि पुरा पण्डित जसरी बसिरहनु भएको थियो त्यहाँ। त्यो फिल कस्तो भयो? गेटदेखि नि पञ्चेबाजा बजाउँदै लगे भित्र पुरै, होइन? एक टडकभन्दा बढी माला पनि लगाउनु भयो तपाईँले, कस्तो राजा जस्तो लाग्यो क्या तपाईँलाई? त्यहाँको तपाईँको गममा परेर पुरै खुसी हुनुभएको थियो।
तपाईँ मान्छे अलिकति मान्छेलाई अचेडेर मान्छेलाई डोमिनेट गरेर मान्छेलाई चाहिँ अलि होच्याएर बोल्ने काम चाहिँ अहिलेबाटै नछोडेदेखि तपाईँलाई कुन चाहिँले दाँतै भाँचिने गरी हान्देला। म चाहिँ धर्मगुरु भएर हान्दिनँ।
ल ल अरू छोडिदिनुहोस्, गण्डकी कोटियमको कुरा छोडौँ, गण्डकीका प्रदेशका भक्तजनको सेवा गर्दा कस्तो अनुभूति भयो त्यो पनि भनिदिनु पर्यो।
म टडक जति माला लगाएको तपाईँले कहाँ देख्नुभयो त? विषो बनाएर आएको छु। अब उहाँहरूलाई थाहा छ प्रकाश भुजेलले सत्कर्म र धर्म गाउँ गाउँमा गएर सेवा दिएको छ, अरूले गरेर देखाउ भनिरहेको छु मैले।
लुम्बिनी प्रदेशमा पनि बुटोलमा पनि तपाईँले चमत्कार देखाइदिनु भयो, एकजना चेलीलाई हिँड्नै नसक्ने चेलीलाई पनि हिँडाएर देखाउनु भयो नि।
हो, त्यो नै हो नेपाल तान्त्रिक झाँक्री सङ्घको मान्यता भनेकै त्यही हो, विशेषता भने नै त्यही हो। अरू जस्तो संस्था गएर उपचार गर्न जानु भएको छ केही दिन अगाडि, त्यहाँको गाउँलेले लखाटेर पुलिसले लखाटेर भाग्न परेको छ। हामी नेपाल सरकारबाट अनुमति लिएर मात्र छिर्छौँ। हामी
भनेपछि अब कोशी प्रदेशबाट सम्पूर्ण भक्तजनले सम्मानका साथ तपाईँलाई चाहिँ निम्ता दिए भने तपाईँ जानु तयार।
बाजा गाजा सहित उहाँहरूले बोलाउनुहुन्छ, मलाई थाहा छ। हामीलाई यसरी नै बोलाउनु भएको हो। बुटोलका आमासम्म, मिलन आमासम्म, त्यहाँका वडा नम्बर 4 का हरि छेत्रीजी भर्खरै कल गर्नुभएको छ, एकचोटि सुनाइहालौँ। म एकचोटि भर्खरै उहाँले मलाई कल गर्नुभएको छ। वडा अध्यक्ष जस्तो व्यक्तित्वले हामीलाई के को लागि फोन गर्नुभयो एकचोटि त्यो पनि सोधौँ ल। कुनै अब होइन
सोध्नु पर्यो, स्पष्ट भन्नु पर्यो, कल लाउनु पर्यो, फोन मात्र समाचार भएन प्रकाश गुरु।
त्यो फोन लाउँदैछौँ हामी। सत्य तथ्य निष्पक्ष रूपमा हामीले के गऱ्यौँ, कसो गऱ्यौँ, हाम्रो भनौँ न, हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घले कतिलाई उपचार गर्यो, कस्तालाई चाहिँ ठिक पार्यो भन्ने त्यो त इतिहासले भन्दा पनि
मधेस प्रदेशबाट पनि कति कल आइरहेछ,
आइरहेछ। अब म वडा यहाँ हामी वडा नम्बर
कर्णाली प्रदेशबाट कति कल आइरहेछ, सुदूरपश्चिम प्रदेशबाट कति कल आइरहेछ तपाईँलाई?
हामी यहाँनिर फोन वडा अध्यक्षज्यूले गर्नुभएको छ, हरि छेत्रीज्यू वडा अध्यक्ष, तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ। हेलो वडा अध्यक्षज्यू नमस्कार।
हेलो।
हजुर
अलिक साउन्ड बढाउनु पर्यो।
नमस्ते। दुखः लाग्यो उसको मैले थाहा पनि पाइनँ।
हजुर
हजुरको कार्यक्रम समापन रहेछ,
हजुर, मैले हजुरलाई कल गरेको थिएँ हजुर।
मैले त्यत्रो।
अनि हजुर पनि अब रात परिसकेको थियो, 9 बजिसकेको थियो। हजुर पनि यसो आराममा अब बिचरा अब आराम गरिराख्नु भयो भनेर हामीले त्यति फोकस गरेनौँ। हजुरको लागि प्रमाणपत्र पनि छोडाइदिउँ। विशेष गरी त तपाईँको नगरपालिका र वडालाई चाहिँ हामीले जहिले पनि जिन्दगीभर नबिर्सिने एउटा भनौँ न मनमा माया छ हामीलाई। हजुरलाई जतिखेर जे परे पनि हजुरको वडाको लागि हामी तयार, सहयोग गर्न तयार छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई तपाईँहरूले दिनुभएको अधिकारलाई हामीले एकदम सुरक्षित पाराले त्यहाँ उपचार गरेर आयौँ हजुर हामी।
असाध्यै खुसी लाग्यो सर। मैले फेरि अब यो अहिले भर्खरै हजुरलाई थाहा थियो कसलो ठेक्का सिक्का गएको असाध्यै गाह्रो छ क्या हामीलाई सर काममा।
हजुर हजुर,
मैले हजुरलाई म यो समय दिन सकिनँ, समय दिन नसके हुँदाखेरि म एकदमै क्षमा प्रार्थी छु है हजुरसित।
होइन होइन,
हजुरलाई मैले खास गरेर मैले ल हजुरलाई मैले यसो मैले समय दिन सकिनँ सर, ल एकदमै सरी। हजुरको एकदम यो तिलोत्तमा नगरपालिकामा हजुरलाई हार्दिक स्वागत छ भन्ने मौका पनि पाइनँ मैले।
Thank you so much.
Sir है सर, असाध्यै हजुरले नै
होइन, म एकदम धेरै खुसी छु हजुर जस्तो अभिभावक वडा अध्यक्षज्यू पाउँदाखेरि त्यहाँका वडाका मान्छेहरू कति भाग्यमानी होला नि क्या। हजुर जस्तो धर्म रीति रिवाजलाई चाहिँ हुनपर्छ भन्ने व्यक्तित्व वडा अध्यक्षज्यूमा चाहिँ तपाईँ जस्तो वडा अध्यक्षज्यू चाहिँ मैले अहिलेसम्म धेरै सङ्गत गरेँ तर पाइनँ। तपाईँले भन्नुभयो मेरो छेउमा बसेर रीति र रिवाजलाई आफ्नो धर्म कर्मलाई अगाडि बढाउनुपर्छ, यो कुरामा हामी हस्तक्षेप गर्दैनौँ भन्दा मलाई त्यतिखेर ढुक्क लागेको थियो कि हजुर जस्तो महान व्यक्तिलाई अर्कोचोटि आउँदा हामीले मेयर साहबको रूपमा देख्न पाऊँ।
एकदमै सर। अर्को कुरा त्यो त हजुरको आशीर्वाद पनि हो सर, ठिकै छ। तर के भन्नु भने
हजुर जस्तो व्यक्तिलाई तिलोत्तमा नगरपालिका वडा नम्बर 4 ले तपाईँको सबै वडाहरूले चिन्नै पर्नेछ कि तपाईँ जस्तो व्यक्तिलाई एकदमै एकदमै त्यहाँनिर चाहिँ तपाईँ जस्तो व्यक्तिलाई साथ दिएनन् भने त्यहाँका जनताले कहिले दुःख सुख पाउने छैनन्। किनकि म महानगर भनेर काठमाडौँलाई भन्दो रहेछन्, तर म यहाँलाई महानगर भन्दिनँ। त्यहाँको हेर्नुहोस् त आमामामा वातावरणलाई कति स्वच्छ हावा, कति सबै बाटो सफा, कति राम्रो ठाउँ बस्ने गाउँहरू त्यस्तै पिच घर घरमा छ, धारा पानी घर घरमा छ। यस्तो खुसी लाग्यो मलाई। महानगर भनेको छ तपाईँको यहाँनिर हेर्न नसक्ने, तपाईँको बाटोमै फोहोर, बाटोमै जे पाए त्यही खाएर फालेको छ, कुकुर मरेको त्यहीँ छ, गोरु गाईलाई गाडीले हानेर मारेको त्यहीँ छ। तर हामीले त्यहाँको यस्तो व्यवस्थित देख्यौँ कि मैले चाहिँ माने कि हजुरको बुटोलको महानगरलाई चाहिँ मैले सलामै गरेँ। हजुर
आज हजुरको त्यो जहाँ हजुरको मिलन आमा समूहको यता पार्क तपाईँको ठ्याक्क तपाईँले पार्कको दाहिनेपट्टि त्यो पार्क छ नि सर, त्यो पार्क सुरु गर्छौँ।
हजुर
आज हजुरको लगानी पनि परेको छ क्या त्यहाँ।
हो, म
हजुरको त्यो मेहनत, त्यो हजुरले लगाएको त्यो तपाईँको त्यो एउटा वृक्षारोपण, एउटा वृक्षारोपण हजुरले पनि त्यहाँ एउटा वृक्षारोपण गर्नुभएको छ। आज लाखौँ रुपियाँ सहयोग गरेर त्यो संस्थालाई मैले माथिबाट ठुलो गर्न नसके पनि अहिले त्यो त्यहाँ तपाईँको एउटा मिलन पार्क बन्दैछ। तपाईँलाई एकतालै मिलन पार्कमा तपाईँलाई स्वागत गर्न पाउने मैले एउटा अवसर मैले पाऊँ, तपाईँलाई त्यहाँ सम्मान गर्ने एउटा मैले तिलोत्तमा नगरपालिका मौका पाऊँ। मलाई चाहिँ भगवान्ले यही मेरो प्रार्थना पनि छ सर, होइन है सर।
कठैबाट वडा अध्यक्षज्यू, हजुरले मलाई बोलाउनै पर्दैन। हजुरले त्यो कार्यक्रममा मलाई छुस्स एकचोटि मिसकल हान्नुभयो भने म दौडेर म आउनेछु। अझै म सहयोग गर्नको लागि हजुरकै हातमा राखेर त्यहाँनिर सहयोग गर्ने, अझै मैले त्यहाँका बच्चाहरूले बिचरा त्यहाँका आमासमाहरूले त्यहाँका भाइ बहिनीहरूलाई खेलाउनको लागि एउटा पार्क बनाउँदै हुनुहुँदो रहेछ, त्यसमा अझै पनि प्रकाश भुजेलले बरु त्यहाँ आएर कार्यक्रम गरेर विशेष त त्यहीँको लागि म एकचोटि फोकस गर्नेछु।
हजुर एकदमै हामी तिलोत्तमा नगरपालिका वार्ड नम्बर, खास गरेर तिलोत्तमा नगरपालिका विशेष गरेर सर मेरो वडा वार्ड नम्बर 4 को तर्फबाट हजुरलाई एकदमै सर हाम्रो दिनदेखि सम्मानजनक तपाईँलाई सम्पूर्ण हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 का बासिन्दा बुवा मुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णको तर्फबाट हजुरलाई हार्दिक सम्मान छ सर। अनि त्यही भन्ने मौका पनि पाइनँ मैले।
Thank you so much. ल मैले ढोगिदिएँ। हजुरको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना, रोग भेदछेद नलागोस्, हजुरले चालेको पाइलाहरूमा जहाँ पनि सफलता मिलोस्, जहिले पनि जनताको हाई हाईमा तपाईँले जे बन्न चाहनुहुन्छ भगवान परमात्मा ईश्वरले तपाईँको इच्छालाई पुरा गरिदियोस्। हस्, welcome.
धन्यवाद सर।
हस्।
साथै हजुरको पनि शीघ्र स्वास्थ्य, सम्पूर्ण स्वास्थ्य लाभ कामना छ। हजुरको सधैँभरि हजुरको यस्ता जुन तपाईँको यो सामाजिक दायित्वमा, धार्मिक दायित्वमा तपाईँको जो छ नि हाम्रो परम्परालाई जो जगेडाको हेर्ने हिसाबले होइन, जब अब तान्त्रिक तर तान्त्रिक व्यवस्थापन, हामी आज यही समाजबाट आएको, यही समाज हुर्केको, त्यही समाजका हामी पुस्ता हौँ, त्यही समाजका हामी, त्यो समाज जन्मेका हामी व्यक्ति हौँ। हामी त्यो समाज हो, त्योभन्दा त्योभन्दा माथि उठेर हामीले केही पनि गर्न सक्दैनौँ। हामी त्यसमा हामी कटिबद्ध छौँ। हामी एकदमै हाम्रो तर्फबाट हजुरलाई मैले फेरि पनि भन्दैछु सर, हामी सम्झिरहनेछौँ, हजुरले हामीलाई सम्झिरहनु होला। हामीलाई एकदमै सम्पूर्ण हजुरको 4 नम्बर वडाको तिलोत्तमा नगरपालिकाको हजुरलाई पूर्ण माया छ। तपाईँलाई जीवन त तपाईँलाई माया रहनेछ भन्ने अपेक्षा छ सर।
Thank you, thank you,
मैले त तपाईँलाई दुःख दिएँ, सामान बेस समय ल्याइदिएँ, यसको लागि माफी चाहँदै मैले मेरा कुराहरू अन्त्य गर्छु सर।
thank you. हस् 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 हस्
मलाई फेरि पनि तपाईँलाई सम्मान छ, सलोट छ सर मेरो तर्फबाट।
हस् हस्, thank you, thank you so much, thank you, thank you.
हस् हस् sir.
अरे तपाईँलाई लुम्बिनी प्रदेश तपाईँको रूपन्देही जिल्लाको तिलकचन्द नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूले कल गर्नुभयो।
Hari छेत्रीज्यू
हरि छेत्रीज्यूले एकदम सम्मानका साथ एउटा पार्कको लागि चाहिँ सम्पूर्ण भक्तजनलाई राम्रो सुविधा सम्पन्न होस् भनेर अब त्यो पार्क निर्माण भए लगतै तपाईँलाई अतिथिको रूपमा चाहिँ बोलाउनको लागि चाहिँ एकदम आह्वान गर्नुभयो। के छ उहाँले बोल्नुभएको कुरा, यो परिपक्व हुन्छ कि हुन्न?
एकदमै तिलोत्तमा नगरपालिका वडा नम्बर 4 वडा अध्यक्षज्यू जो कै हरि छेत्रीज्यूलाई र त्यहाँका सचिवज्यू र त्यहाँ 4 नम्बर वडा र नगरपालिकाको मेयर साहब लगायत उहाँहरूलाई न्यानो माया मिठो सम्झना। हजुरले बोलेका ती शब्दलाई मैले मनमा सम्झिरहेको छु र तपाईँले मलाई बोलाउनु भएको यो निम्तोलाई स्वीकारेर पक्कै नै म त्यहाँ आउनेछु तपाईँहरूको लागि। फेरि पनि तिलोत्तमा नगरपालिकालाई त्यहाँ बसेर मैले भक्तजनलाई उपचार गर्न पाउँदाखेरि आज मैले त्यस नगरलाई मेरो घर मेरो परिवार बसेको जस्तो र त्यो मेरो छुट्टै एउटा मैले धेरै ठाउँमा काम गरेँ र त्यहाँ जस्तो सम्मान र माया मैले काहीँ पाइनँ। तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मिलन आमासम्म र त्यहाँका टोल सुधार समिति र आसपासमा रहेर बस्नुभएका त्यहाँ साधु सन्त मन्त त्यहाँका भाइ बहिनी आमा बुबाहरूलाई यहाँबाट नमस्कार ढोक दिया।
हवस् त, एकदम आदरणीय गुरु, अब सत्कर्म कर्म काम गर्दै अगाडि बढ्नु होला र भुजेल समाजलाई पनि बलियो तन्दुरुस्त बनाउँदै अगाडि बढ्नु होला। हाम्रो शुभकामना छ। हवस् त।
हस् नमस्कार। सक्तकाई सेवानुङ भनेको चाहिँ हाम्रोबाट सबैजनालाई नमस्कार। हाम्रो भुजेल भाषाबाट हाम्रो भुजेल साथीहरूलाई एक ठाउँमा रहेर अब हाम्रो हक र अधिकारलाई अगाडि बढौँ। हामी यो भूमिपुत्र हौँ, हामी मूलवासी हौँ, हामी यो देशको एउटा भनौँ न हिजो बाउबाजेले आर्चेको र बाउबाजेले संरक्षण गरेको फुलबारीमा हामी सबैलाई फुलबारीमा फुल्न पाउने अधिकार र रमाउन पाउने अधिकार सबैलाई दिउँ भन्दै नमस्कार, जय सम।